हाई एभ्रिवान, म मनस्वी र मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अब हामी खानेको सामानहरू किन्दाखेरि चाहिँ कति धेरै प्लास्टिकको डब्बा अनि बोटल्सहरू चाहिँ हाम्रो घरमा आइरहेको हुन्छ हैन। त्यसैले आजको भिडियोमा चाहिँ म हजुरहरूलाई त्यस्तै डब्बाहरूबाट चाहिँ हामीले रिसाइकल गरेर कसरी एउटा नयाँ घरलाई डेकोरेट गर्न सक्ने सामान बनाउन सक्छौँ भनेर देखाउँदैछु। So let's DIY now.
सबैभन्दा सुरुमा चाहिँ हामीले एउटा प्लास्टिकको डब्बा अथवा बोतल लिनुपर्छ। अब चाहिँ त्यसको बिर्को हटाएर चाहिँ मैले त्यो डब्बा जुन सेपको छ त्यही सेपको हिसाबले हेक्सागोनल सेप काटेको छु र भित्रबाट चाहिँ त्यो डब्बाको ओपनिङको भागको साइज चाहिँ काटिदिएको छु। यसै गरेर हामीलाई अझै एउटा पिस चाहिन्छ, तर यसमा चाहिँ हामी बिचबाट सर्कल काट्दैनौँ। अब चाहिँ त्यो सर्कल काटेको भाग चाहिँ हामी माथि ठ्याक्कै अट्याच गरिदिन्छौँ। अब चाहिँ मैले फोममा 0.5 सेन्टिमिटरको ब्रेथ राखेर चाहिँ यसरी स्ट्राइप्सहरू काटेको छु। हजुरहरूले फोम युज गर्नुभयो भने चाहिँ सकेसम्म ब्ल्याक कलरको युज गर्नुहोला, किनभने ब्ल्याक कलरको युज गर्नुभयो भने चाहिँ हजुरहरूलाई धेरै नै सजिलो हुन्छ। तर मसँग चाहिँ लकडाउनले गर्दाखेरि थिएन, त्यसैले मैले चाहिँ येल्लो कलरकै युज गरिदिएको छु। हजुरहरूसँग पनि अभाइलेबल छैन भने जुन मन लाग्छ त्यही कलरको युज गर्न हुन्छ। अब हजुरहरू फोमले चाहिँ यसरी आफ्नो जारलाई डिजाइन गर्न सक्नुहुन्छ। अब चाहिँ म सानो सानो स्टोन्सहरू लिएर चाहिँ यसको माथि डेकोरेट गर्दै जान्छु। हजुरहरू मोती नै युज गर्न सक्नुहुन्छ, आफै फ्लावर्सहरू बनाएर पनि टाँस्न सक्नुहुन्छ। हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी नै डेकोरेट गर्न सक्नुहुन्छ। अब चाहिँ यदि हजुरहरूले म जस्तै अर्कै कलरको फोम युज गर्नुभएको छ भने चाहिँ मसँग यो ग्लिटर फोम थियो हैन, अनि त्यसलाई चाहिँ मैले सानो सानो स्ट्राइप काटेर भित्रबाट टाँसिदिएको थिएँ। हजुरसँग ग्लिटर फोम अभाइलेबल छैन भने चाहिँ हजुरहरू भित्रबाट ठ्याक्कै त्यो स्ट्राइप्सको लाइनिङ जसरी छ त्यसरी नै पेन्ट गर्न सक्नुहुन्छ भित्रबाट। तर पेन्ट गर्न अलिकति गाह्रो होला हैन, त्यसैले सकेसम्म चाहिँ हजुरहरू ब्ल्याक कलरकै फोम युज गर्नुहोला बाहिरबाट। तर इफ छैन भने चाहिँ यसरी अल्टरनेटिभको वेमा चाहिँ कि त पेन्ट गर्न सक्नुहुन्छ कि त हजुरहरू यसरी अर्कै ग्लिटर फोम पछाडि गम भएको टाँसिदिन सक्नुहुन्छ। अब चाहिँ मैले फोमकै फ्लावरहरू काटेर यसरी टाँसिदिएको छु। हजुरहरूलाई जसरी मन लाग्छ त्यसरी नै हजुरहरू डिजाइन गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले यसको बिर्कोलाई पनि मैले चाहिँ फोमले कभर गरिदिएको छु। फोमले कभर गरिसकेपछि चाहिँ मैले माथि अलिकति धेरै नै एक्सेस भएकोले त्यसलाई काटिदिएको छु। अब चाहिँ हामीलाई त्यो बिर्कोभन्दा अलिकति ठुलो साइजको सर्कल चाहिन्छ र त्यसलाई चाहिँ हामी एउटा भागबाट सेन्टरसम्म काटिदिन्छौँ र यस्तो कोन जस्तो सेप बनाइदिन्छौँ। टाँस्नु अगाडि चाहिँ हामी एउटा पेपर क्लिप लिन्छौँ र त्यसलाई चाहिँ एज अ हुक बनाइदिन्छौँ। हजुरहरू हेर्न सक्नुहुन्छ, यसरी हजुरहरूले चाहिँ पेपर क्लिपलाई हुक जसरी बनाउन सक्नुहुन्छ। अब हुकलाई अट्याच गरिसकेपछि चाहिँ हामी त्यसलाई फोमलाई चाहिँ यसरी कोन जस्तो बनाइदिन्छौँ र त्यसलाई टाँसिदिन्छौँ। टाँसिसकेपछि चाहिँ हामी सानो स्ट्राइप लिएर चाहिँ त्यो टाँसेको भाग नराम्रो देखिन्छ यत्तिकै भनेर चाहिँ यसरी कभर अप गर्न सक्छौँ।
लिडलाई पनि हजुरहरू जसरी मन लाग्छ त्यसरी डेकोरेट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई क्ले चाहिन्छ। अब चाहिँ त्यो क्लेबाट हामी सानो सानो कोन बनाएर चाहिँ त्यो कार्डबोर्डको साइड साइडमा टाँसिदिन्छौँ। कोन्सहरू टाँसिसकेर अनि लिडलाई पनि हामीले डेकोरेट गरिसकेपछि चाहिँ यो यस्तो देखिन्छ। मैले चाहिँ यसरी डेकोरेट गरेको छु। हजुरहरू पनि आफूलाई जसरी मन लाग्छ त्यसरी डेकोरेट गर्न सक्नुहुन्छ। अब चाहिँ हामीलाई ब्ल्याक पेन्ट चाहिन्छ। मैले चाहिँ ब्ल्याक फेब्रिक कलर युज गरेको छु र यसलाई चाहिँ हामी त्यो बिचको डेकोरेट नगरेको पार्ट बाहेक अरू सबैतिर ब्ल्याक कलर गरिदिन्छौँ। अब पुरै ब्ल्याक गरिसकेपछि चाहिँ हजुरहरूलाई मेटालिक कलर चाहिन्छ। मसँग मेटालिक कलर थिएन, त्यसैले मैले चाहिँ सिल्भर कलरको नेल पलिस युज गरेको छु। त्यसले चाहिँ हजुरहरू हल्का हातले चाहिँ यसरी पेन्ट गर्न सक्नुहुन्छ। एकदम हल्का हातले बाहिरको एजहरूमा मात्र पेन्ट गर्दा यसमा एकदमै old vintage kind of look आउँछ अनि यो राम्रो देखिन्छ। यसै गरेर चाहिँ हाम्रो प्लास्टिकको बोतलले बनेको ल्याम्प रेडी छ। हजुरहरू यसरी झिलिमिली बत्ती हालेर पनि डेकोरेट गर्न सक्नुहुन्छ।
हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्नुहोला र साइडमा भएको बेल आइकन दबाउनुहोला ताकि जब पनि म नयाँ भिडियो हाल्छु हजुरहरूको फोनमा नोटिफिकेसन आओस्। हजुरहरू साथै मलाई इन्स्टाग्राम र फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। Thank you, bye.